जुन एउटा बच्चालाई मारिएको अवस्था छ, यहाँ चाहिँ मृत्यु घोषणा गरिसकेको भनेर चाहिँ धारणा दिएको थियो। बच्चाको के थियो अवस्था त्यो दिनुहोस् न। तपाईँ दुर्व्यवहार नगर्नुहोस् न मलाई।
मलाई जान्दिनँ।
तर तपाईँ
तपाईँले अब बच्चालाई मृत घोषणा गरिदिनु भयो, तपाईँले लेखेर पनि दिनुभयो, कस्तो मरेकै थियो बच्चा?
म एकछिन क्यामेरा यता लिएर आउन चाहन्छु। मलाई मेसु डाक्टर साहबले बाहिर निकालिदिन्छु, तिमीलाई बाहिर पठाइदिन्छु भनेर भन्नुभएको छ। तपाईँले मलाई बाहिर किन निकाल्नुहुन्छ? तपाईँसँग मैले सोध्न आएको बच्चालाई मृत घोषणा गरेको छ कोशी अस्पतालले, इन्टरनली कुरा बाहिर जाँदैन किन भन्नुहुन्छ तपाईँ?
भौजी पेट उघारलकै न, कहलकै उमा बच्चा जिन्दे छ। तऽ हमर घरवला हमर भौजी और फेर गाड़ीमे चढ़ा कऽ आनलकै तऽ भर्ना करलकै। तऽ
त्यो डक्टरलाई खारिज गर्नु कि त हाम्रो मान्छेलाई पनि छोड्नु।
तपाईँहरूको मान्छेलाई पनि पक्राउ गरेको छ?
हजुर, पक्रेको दुईजनालाई।
कतिजनाले पक्राउ गरेको छ?
ये बच्चाके नहि पेट उघारि कऽ देखतियै तऽ गाड़ीले लए कऽ चलि जतियै सब गोरे न।
बच्चाको स्पेसली हार्टबिट हेर्नुपर्छ, पल्स भन्दा नि स्थितिले हार्टबिट सुन्यो भने चाहिँ त्यो चाहिँ मोस्ट रिलायबल हो। अनि त्यसपछि प्युपिल पनि चेक गर्नुभयो, टिका दाइले पनि अलरेडी प्युपिल चेक गरिसक्नु भएको थियो। अनि त्यसपछि मैले पनि चेक गरेँ, अनि स्थितिले मेन त स्थितिले हार्टबिट सुनेको मैले पनि।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
दर्शकबिन, हामी अहिले यो कोशी अञ्चल अस्पतालको मेसुमा आइरहँदाखेरि मेसु डाक्टर साहबले हामीलाई तपाईँलाई बाहिर निकालिदिन्छु भनेर भन्नुभएको छ। जुन एउटा बच्चालाई मारिएको अवस्था छ, यहाँ चाहिँ मृत्यु घोषणा गरिसकेको भनेर चाहिँ धारणा दिएको थियो। त्यो विषयमा चाहिँ अहिले डाक्टर साहबले बच्चाको के थियो अवस्था त्यो दिनुहोस् न।
मलाई जान्दिनँ,
तपाईँ दुर्व्यवहार नगर्नुहोस् न मलाई।
मलाई जान्दिनँ।
तर तपाईँ दुर्व्यवहार नगर्नुहोस्।
म सोध्छु सबै कुरा,
बच्चाले भएको के थियो? तपाईँले अहिले यहाँ तपाईँले के भन्नुभयो अहिले?
मलाई सब सोध्छु अनि त्यसपछि भन्छु।
तपाईँले के भन्नुहुन्छ?
म सोध्छु सबै कुरा अनि म भन्छु, म सोध्छु।
तपाईँले होइन ठिक छ, तपाईँले अहिले अरू अरू पत्रकार साथीहरू भन्नु, तपाईँले के भन्नुभयो अहिले?
ल कस्तो
तपाईँले भन्नु, म एकछिन क्यामेरा यता लिएर आउन चाहन्छु। मलाई मेसु डाक्टर साहबले बाहिर निकालिदिन्छु, तिमीलाई बाहिर पठाइदिन्छु भनेर भन्नुभएको छ। तपाईँले मलाई बाहिर किन निकाल्नुहुन्छ? तपाईँसँग मैले सोध्न आएको बच्चालाई मृत घोषणा गरेको छ कोशी अस्पतालले, इन्टरनली कुरा बाहिर जाँदैन किन भन्नुहुन्छ तपाईँ?
तपाईँसित कुरा गर्छु,
तपाईँ के सोचेर चाहिँ होइन ढोका बन्द गर्ने कुरा छैन होइन। म मिडियाकर्मीहरूलाई भित्र ल्याउन चाहन्छु।
तपाईँसित कुरा गर्छु।
तपाईँले मलाई बाहिर किन निकाल्छु भन्नुभयो? होइन बसेर कुरा गर्दैछु म। तपाईँ होइन ठिक छ डाक्टर साहब,
अहिले
क्यामेरा अफ गर्ने होइन। म मेरा पत्रकार साथीहरूलाई पनि भन्छु क्यामेरा अफ नगरौँ। मेसु तपाईँले मलाई बाहिर किन निकाल्छु भन्नुभयो पहिला?
इमर्जेन्सीमा जान्छ। म सबै कुरा सोध्छु अनि त्यसपछि सबै कुरा
म त्यहाँ पनि जान्छु अहिले। तपाईँसँग अहिले वार्ता भएको छैन भित्र?
पहिला सबै कुरा
पेसेन्ट पार्टीसँग वार्ता गर्नु भएको छ कि छैन?
अहिले कुरा हुँदैछ होइन, के भएको सबै कुरा आउँदैछ अनि मात्रै भन्छु भनेको।
हजुर दर्शकबिन, अहिले हामी कोशी अस्पतालमा छौँ र अस्पतालमा हामीलाई मेसुले बाहिर निकालिदिन्छु भनेर हामीलाई प्रतिक्रिया दिएको छ। हामीमाथि दुर्व्यवहार भएको छ भन्ने विषयमा जानकारी गराइदिएका छौँ। जुन एउटा 18 दिनको बच्चालाई चाहिँ डेथ डिक्लेरेसन गरिसकेको सूचना माग्न आइरहँदाखेरि तपाईँले चाहिँ म अहिले कोठाबाट बाहिर निकालिदिन्छु, म बाहिर निस्किनुहोस् र आफू पनि बाहिर निस्केको अवस्था छ। दर्शकबिन, यो विषयमा हामीहरूलाई लाइभ न्युजले रिपोर्टिङ गरिरहेको छ, देखाइरहेको छ र सजग बनाइरहेको छ र आज हामी यस विषयमा जवाब पनि लिएर जानेछौँ। दर्शकबिन,
की भेल रे सुबहमे कहू तऽ?
हमर बेटी ने भोरके उठलियै ने तऽ चम्मच लए कऽ दूध देलियै ने, चम्मच लए कऽ दूध देलियै ने हमर बेटीके तऽ पीलकै। तब बाद नहि कानै रहै, नहि आँखि देखै रहै, नहि कानै रहै, नहि आँखि देखै रहै। तऽ आनलियै सरकारी हॉस्पिटल ने, बच्चाके जाँचलकै ने तऽ कहलकै बच्चा मरि गेल छौ, नहि छौ बच्चा। कहलकै मरि गेल छौ ने बच्चा, नहि छौ। तब की करलियै, हमर भौजी आर सब गोटे लए गेलियै ओतऽ घरमे सब गोटे कानै, सब गोटे कानै रहियै,
की कथी कहैत रहै?
कानै रहियै ने सब गोटे। तऽ भौजी पेट उघारलकै ने, कहलकै उमा बच्चा जिन्दे छौ। तऽ हमर घरवला हमर भौजी और फेर गाड़ीमे चढ़ा कऽ आनलकै तऽ भर्ना करलकै। तऽ बच्चा रे जिन्दे ओतऽ कहलकै मरि गेलो।
बच्चाके अखन घरसँ कतऽ लए कऽ जेतै रहै? मतलब गाड़ी लए कऽ जेतै रहै केना देखलियै?
अब गाड़ी नहि लए कऽ जैतियै, सब गोटे कानै खींचै रहियै। बच्चाके नहि पेट उघारि कऽ देखतियै तऽ गाड़ी लए कऽ चलि जैतियै सब गोटे न। तो पेट देखलकै ने तब आनलकै हॉस्पिटल फेरो।
अब अखन अहाँके घरवाला कहाँ छै, की भेलै?
हमर अंदरले हमर भाय बोललै ने डॉक्टर सबके, झूठ झूठ कथी ला बोलल, बच्चा रे जिन्दे कहलक मरि गेलै मरि गेलै। तऽ हमरे भाय आरके लए गेलै पुलिस पकड़ि कऽ, दुइ जनाके लए गेलै जन, दुइ गो भाय है हमर, दुनू भायके लए गेलै।
कए गोटाके लागल छै, केकरा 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 केकरा, की की नाम छै ओकर सबके?
एकटाके मनोज मुखिया, एकटाके दिलीप मुखिया। हमर घरोवलाके नाम है दिलीप मुखिया, तऽ हमर घरवला सिटीमे गेलै।
आ की कहै छै ओ बच्चा मतलब कते दिन के रहै ओ?
बच्चा 18-19 दिन भेलै जनम लेला, बेसी दिन नहि भेलै।
भोरमे दूध तूध पियैत रहै?
हँ, भोरमे पिया लिअ दूध।
दर्शकबिन, यही विषयमा कोशी अञ्चल अस्पतालमा जुन एकजना 18 दिनको बच्चालाई चाहिँ डेथ डिक्लेरेसन गरेको भन्ने विषयमा हामीले जानकारी पाए साथ त्यसको यथार्थता के हो भन्ने विषयमा बुझ्न आएका छौँ। तपाईँको नाम?
क्रान्ति मुखिया, मधुमरा 8 नम्बर,
घर कुन ठाउँ भयो तपाईँको? के भएको थियो? तपाईँ बच्चाको को हुनुहुन्छ?
बच्चाको मामा।
के भएको थियो बिहानको कुरा सविस्तार जानकारी गराउनु त।
त्यसको तबियत खराब थियो, मैले सरकारी हस्पिटल ल्याएँ। अनि ल्याएर भनौँ त्यो डक्टरले भनौँ यो मरिसकेको छ बच्चा, यो लानु भनेर। अनि मैले लगेँ, घरै लगेँ र त्यहाँनिर गएर फेरि देखाउन लगेँ नि, अन्त बच्चा जिउँदै थियो। अनि लास्टमा आएर मैले त्यो यो हस्पिटलमा राखिदिएँ, गोल्डन हस्पिटलमा राखिदिएको छु। अहिले आइसियुमा भर्ना छ।
कति दिनको बच्चा थियो त्यो?
15 दिनको।
15 दिनको। डाक्टरहरूले 18-19 दिनको भन्दैछ।
होइन, त्यति प्रकार छ 15, त्यही डक्टरले 15-20 भनौँ नि, त्यो ठिकै हो।
ए, अनि जस्तै अहिले बच्चाको अवस्था के तपाईँले जानकारी पाउनु भएको छ गोल्डन?
अहिले बच्चाको स्थिति एकदम राम्रो छ,
त्यहाँ राम्रो छ भनेर हुन, तर हामीले बुझिरहँदाखेरि बच्चालाई अहिले एनआइसियुमा राखिएको छ।
राखेको छ, अहिले चाहिँ राम्रै छ बच्चा।
तपाईँहरू अब यो विषयमा के के माग छ तपाईँहरूको वा के हिसाबले जान चाहनुहुन्छ?
त्यो डक्टरले खारिज गर्नु कि त हाम्रो मान्छेले पनि छोड्नु।
तपाईँहरूको मान्छेलाई पनि पक्राउ गरेको छ?
हजुर, पक्रेको दुईजनालाई, दिलीप मुखिया र मनोज मुखिया।
कतिजनाले पक्राउ गरेको छ? के के नाम हो? उनीहरूलाई नियन्त्रणमा लिएको छ अहिले।
हजुर।
हस्, धन्यवाद। म फेरि पनि तपाईँसँग कुराकानी गर्छु है। दर्शकबिन, एकजना 18 दिनको बच्चालाई कोशी अञ्चल अस्पतालमा डेथ डिक्लेरेसन गरिसकेपछि बच्चालाई घर लिएर गएको अवस्था थियो र घर जाँदाखेरि बच्चा फेरि रुन थालिसकेपछि अहिले गोल्डन अस्पतालमा एनआइसियुमा एडमिट गरिएको छ। हामी गोल्डन अस्पतालको अवस्थामा अहिले बच्चाको अवस्था के छ भन्ने विषयमा बुझ्न गइरहेका छौँ। हामीहरूलाई जानकारी गराउँछौँ र ती चिकित्सकहरूको विषयमा पनि जानकारी गराउँछौँ जसले बच्चालाई डेथ डिक्लेरेसन गरेका थिए।
म डाक्टर सतीश यादव हो, बाल रोग विशेषज्ञ।
यो एकजना पेसेन्ट बच्चा आएको रहेछ तपाईँकोमा होइन, उसलाई के समस्या छ त्यो खुसी भन्नेलाई?
उसको सानो बच्चा छ, वेट साह्रै कम छ, 1.1 केजी मात्रै छ। सँगसँगै एकदमै आउँदाखेरि एकदमै चिसो थियो, अनि चिसोले गर्दाखेरि ऊ के भन्छ मोनिटरमा अक्सिजनहरू पनि हार्ट रेटहरू पनि केही देखाइरहेको थिएन। तर पछि हामीले ट्युब राखेर अक्सिजनहरू दियौँ। अक्सिजन दिएर माथि सिफ्ट गरेर अलिक तताउँदाखेरि चाहिँ हार्ट रेटहरू चाहिँ बच्चाको छ अहिले। अनि अहिले चाहिँ कन्डिसन राम्रो छैन।
बच्चा के खतरामै छ कि के हो? कहिलेसम्म यो मतलब यस्तो बच्चाहरू चाहिँ के हुन्छ, कतिसम्ममा यसलाई रिकभर हुन्छ तपाईँ?
त्यो अहिले रिपोर्टहरू हेरेपछि अनि कति जटिल छ समस्या त्यो अनुसार बच्चा।
अनि यस्तो सास रोकिने र फेरि चल्ने पनि हुन्छ कुनै ठाउँमा, अब कुनै विराटनगर कुनै अस्पतालमा चाहिँ अब त्यो खालको भनियो मृत घोषणा गरेर पठाइदिएको हो, त्यस्तो पनि सम्भावना हुन्छ?
सानो बच्चाहरूमा कहिलेकाहीँ सास रोकिदिने अनि ब्रेन र क्यान्सर सास फेर्ने ठाउँको कनेक्सन राम्रो नभएकोले गर्दाखेरि कहिलेकाहीँ सास रोकिदिने हुन्छ। कहिलेकाहीँ एकदम साह्रो इन्फेक्सनमा पनि सास रोकिदिने गर्ने गर्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ हार्ट रेटहरू पनि कम हुने, अक्सिजनहरू कम हुने, त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ ट्युब हालेर कहिलेकाहीँ उपचार गर्नुपर्ने हुन्छ, भेन्टिलेटरमा राखेर। सास चाहिँ रोक्छ तिनीहरूलाई कहिलेकाहीँ।
जस बडी चाहिँ डेड त हुँदैन नि, के के हुन्छ?
डेड के भन्छ सास रोक्ने भनेपछि डेड त भन्न मिल्दैन, एकछिनपछि सास आउँछ, तिनीहरूको आउँछ, त्यो डेड त भन्न मिल्दैन अहिले।
अहिले तपाईँहरूले बच्चालाई कस्तो ठाउँमा राखेर के उपचार गर्दै हुन्छ?
अहिले हामी एनआइसियुमा राखेर अक्सिजनमा राखेर अनि उपचार गर्दैछौँ।
के के बिरामी हो, के उपचार गर्दै हुन्छ तपाईँहरू?
यसलाई चाहिँ सङ्क्रमण पुरै जिउभरि फैलिएकोले गर्दाखेरि अनि वेट पनि कम छ, त्यसले गर्दाखेरि राखेको।
ठ्याक्कै एउटा मेडिकल भाषामा जस्तै के यसलाई मेडिकली भाषामा चाहिँ यसलाई के भन्दा हुन्छ?
यसलाई हामीले नियोनेटल सेप्सिस भन्छौँ, सँगसँगै लो बर्थ वेट पनि छ अनि हाइपोथर्मिया पनि भन्छ।
आज एकजना बिरामी आयो, तपाईँले अब बच्चालाई मृत घोषणा गरिदिनु भयो, तपाईँले लेखेर पनि दिनुभयो कस्तो मरेकै थियो बच्चा?
एउटा फिमेलले एउटा बच्चा ल्याउनु भएको थियो। अनि हाम्रो स्टाफ लक्ष्मण दाई र टिका दाईले हेर्नुभयो। अनि टिका दाईले चाहिँ स्टेथ लगाएरै आँखा पनि हेर्नुभयो र स्टेथ लगाएर हार्टबिट पनि हेर्नुभयो, हार्टबिट थिएन। अनि उहाँ दुईजनाले चाहिँ डाक्टर साहब बच्चा त छैन भनेर भन्नुभयो मलाई, फेरि तपाईँ हेर्नुहोस् भनेर भन्नुभयो। अनि मैले पनि स्टेथ लगाएर हार्टबिट चाहिँ हेरेँ, हार्टबिट त्यतिखेर बच्चाको थिएन। अनि प्युपिल चाहिँ डाइलेटेड एन्ड फिक्स्ड थियो। अब टिका दाइले पनि त्यही हेर्नुभएको थियो। अनि त्यतिखेर चाहिँ मैले के भन्छ बच्चा छैन भनेर त्यो फिमेललाई चाहिँ भनेँ। अनि उनीहरू रुन थाल्नुभयो। अनि इमर्जेन्सीको ठ्याक्कै गेटको अगाडि चाहिँ रुँदै हुनुहुन्थ्यो, त्यतिसम्म चाहिँ मलाई थाहा छ। त्यसपछि चाहिँ मलाई
तपाईँले एउटा बच्चा मरिसकेपछि तपाईँले के डाक्टर भएको हिसाबले तपाईँले के चेक गर्नुहुन्छ तपाईँहरू?
हार्टबिट चेक गर्छौँ बच्चामा, स्पेसली चाहिँ साइन्स अफ लाइफमा हामी हार्टबिट चेक गर्नुपर्छ। त्यो पनि पल्सले मात्रै होइन, हामीले स्थितिले नै चेक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि प्युपिल कस्तो छ भनेर पनि हेर्नुपर्छ, पल्स, त्यसपछि स्थितिले सुन्ने हार्टबिट छ कि छैन भनेर, अनि प्युपिलले हेर्ने कस्तो छ भनेर, रेस्पोन्स कस्तो छ भनेर।
यो सम्भव छ त एकजना जसको हार्टबिट रोकिसक्यो त्यो मान्छे फेरि जिउँदैछ भन्दाखेरि मेडिकली पत्याउनुहुन्छ तपाईँ?
मेडिकली चाहिँ त्यति गाह्रो छ, because अब उहाँको आँखाले, हार्टबिटले, पल्सले चाहिँ छैन भनेर चाहिँ भनिन्छ। बच्चा पुरै नै अनरेस्पोन्सिभै थियो हामी तिनजनाले हेर्दा चाहिँ। अनि
अहिले त बच्चा अहिले जिउँदैछ भन्दा मान्नुहुन्छ तपाईँ?
त्यो चाहिँ के भन्छ अब त्यतिखेर हामीले साइन्स अफ लाइफ चाहिँ हाम्रो चाहिँ नेगेटिभै थियो रेस्पोन्स चाहिँ त्यतिखेर चाहिँ।
चमत्कारै भएको हो त।
मेडिकली यसरी प्र्याक्टिसमा भएको छ कि छैन यो तपाईँहरूको मेडिकल प्र्याक्टिसमा डेथ डिक्लेरेसन गरिसकेको बच्चालाई फेरि पनि अलाइभ हुन सक्ने त्यस्तो प्र्याक्टिसहरू?
पहिला अरू हस्पिटलहरूमा मैले न्युज चाहिँ पहिला धेरै पहिला सुनेको हो, कलेजमा पढ्दा पनि मैले यो सब यस्तो यस्तो भएको छ, यता यस्तो यस्तो भएको छ मैले सुनेको हो, तर मैले आफ्नो आँखाले हेरेको चाहिँ आफ्नो फर्स्ट टाइम हो।
त्यसपछि के भयो? दोस्रोपल्ट उहाँहरू आउनुभयो अनि त्यसपछि के भयो?
त्यसपछि तिन कि दुई तिनजना आए होइन, अनि टिका दाई म लक्ष्मण दाई त्यहीँ हुनुहुन्थ्यो। अनि फर्स्टमा त्यो फिमेलले चाहिँ टिका दाई उहाँ हो उहाँ हो भन्नुभयो, अनि टिका दाईले डक्टर साहब हाम्रो उहाँ हो भन्नुभयो, अनि टिका दाई र मलाई हेरेर उहाँ दुईजना नै हो, उहाँ दुईजना नै हो भनेर भन्नुभयो। अनि त्यो निस्किनु भयो। अनि के भन्छ भन्नुभयो कि त मतलब बाहिर भेट अरू मेरो घरतिर हिँड आइज अनि तँलाई देखाउँछु भनेर भन्नुभयो। अनि निस्किनु भयो उहाँहरू फेरि त्यहाँबाट। अनि फेरि त्यसको 10 कि 15 मिनट या 5-10 मिनटमा फेरि फर्किनु भयो।
अनि त्यसपछि के भयो?
फर्किनु भयो। हामी भित्र त्यो डेस्कको भित्र थियौँ, म लक्ष्मण दाई, टिका दाई अनि अझै हाम्रो एउटा अमित दाई स्टाफ हुनुहुन्थ्यो, सबैजना भित्र थियौँ। अनि एउटा स्टुडेन्ट पनि थियो। अनि त्यतिखेर चाहिँ आएर सिधै कुटपिट हुन थाल्यो। अनि
स्वास्थ्य कर्मीहरूलाई कुटपिट गरिएको भन्ने कुराहरू पनि आयो, त्यो कसलाई के कुन कुन ठाउँ कसरी कुटपिट गरिएको छ?
हामीहरूलाई यहाँ चाहिँ
हजुर, तपाईँहरूलाई कुटपिट गरियो भन्ने कुराहरू पनि आएको छ उनीहरूले।
पहिला चाहिँ मलाई हान्यो होइन, अनि त्यसपछि पछाडिबाट लक्ष्मण दाईले चाहिँ रोक्न खोज्नुभयो, लक्ष्मण दाईले चाहिँ। अनि त्यसपछि चाहिँ एकजनाले लक्ष्मण दाईलाई रोकेर लक्ष्मण दाईलाई पिट्नुभयो। अनि उता टिका दाईलाई चाहिँ एकजनाले हान्नुभएको थियो। अनि त्यो फिमेलहरूले नि भित्र छिर्नु भएको थियो सबैजना। अनि म र अमित दाई चाहिँ तर मलाई त्यो यस्तो काठको बेन्चमै राखेर अनि त्यहाँ पिट्नुभयो। अनि त्यो हातको के भन्छ बाला, सर्कुलर बाला हुन्छ नि, बाला लाएर चाहिँ त्यसले पिट्नुभयो। अनि अरू अरू कुराले पनि हान्न खोज्नुभयो, त्यसले चाहिँ हान्नु भएन, तर मेन हानेको चाहिँ त्यो हातको बाला थियो।
अब यो सबै घटनाहरू भइसक्यो होइन, यति भनिरहँदाखेरि अब अहिले तपाईँबाट चाहिँ तपाईँको टिमबाट चाहिँ मिस्टेक भएकै हो भनेर स्वीकार गर्नुहुन्छ कि के यो अब नभए तपाईँहरूले मृत घोषणा गरेको बच्चा संस्कारको लागि लगिसकेको अनि त्यो हेर्दाखेरि चाहिँ जिउँदै रहेछ, अर्को डाक्टरले उहाँ पल्स हार्टबिट सबै छ भनिरहेछ भनेपछि तपाईँहरू टेक्निकली कुनै समस्या भएकै हो तपाईँहरूबाट?
त्यतिखेर चाहिँ हामीले तिनजनाले हेर्दा पालैपिलो उहाँहरूले दुईजनाले हेरिसकेपछि मलाई भन्नुभयो बच्चा छैन, भाइटल्स केही पनि छैन भनेर।
तपाईँले अरूले भनेकै भरमा पर्नुभयो कि?
होइन, मैले आफै पनि स्थितिले चेक गरेको।
तपाईँहरूले चेक गर्ने बेलामा के के इक्विपमेन्टले के के उनीहरूको जाँच गर्नु?
स्थितिले बच्चाको स्पेसली हार्टबिट हेर्नुपर्छ, पल्स भन्दा नि स्थितिले हार्टबिट सुन्यो भने चाहिँ त्यो चाहिँ मोस्ट रिलायबल हो। अनि त्यो चाहिँ पिपल पनि चेक गर्नुभयो, टिका दाइले पनि अलरेडी पिपल चेक गरिसक्नु भएको थियो। अनि त्यसपछि मैले पनि चेक गरेँ। अनि स्थितिले मेन त स्थितिले हार्टबिट सुनेको मैले पनि।
Sponsored by
टाङ्गरिक उब्जाउ स्वास्थ्य बनाऊ। Nepal number 1 brand, 100% guarantee. Janakpur fertilizer industries, Morang, Nepal. 9852088999, 9852088999।
सम्बन्ध यस्तो युगौँ युगसम्म। राठेको सुन पसल, जहाँ हुन्छ सबै दङ्ग। Gold Silver Marts celebrating 50 years of success.
SML Isuzu, authorized distributor for Nepal, National Motors.
Electra Electric प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।